आजको यस क्याम्पसको छैटौँ वार्षिक साधारण सभाका आदरणीय प्रमुख अतिथिज्यू, साधारण सभाका सभापतिज्यू, मञ्चमा आसीन हुनुभएका आदरणीय महानुभावहरू, सबैलाई मैले आदरपूर्वक सम्मान गर्न चाहन्छु। समय अलि कम भएको हुनाले मैले धेरै भूमिका पनि नबाधौँ र साथै यो साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यस क्याम्पसप्रति सधैँ चिन्ता व्यक्त गर्ने र क्याम्पसको प्रगतिका लागि सधैँ दत्तचित्त रहने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, प्राध्यापक साथीहरू लगायत समाजसेवी, बुद्धिजीवी सम्पूर्ण वर्गलाई प्राध्यापक सङ्घ राप्ती बबई क्याम्पस इकाइ समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र साथै यस क्याम्पसको छैठौँ वार्षिक साधारण सभा भव्यतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यसको भव्यतापूर्वक सफलताका लागि प्राध्यापकहरूको भूमिकाप्रति पनि यहाँहरूप्रति म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले बोल्नुपर्ने खासै नयाँ कुराहरू छैन। सोबियुका सभापति प्रदीप ओलीजीले यस क्याम्पसको इतिहासको बारेमा बताइसक्नु भएको छ। हामी अत्यन्त कठिन अवस्थामा गुज्रिरहेको सन्दर्भ थियो, जतिखेर विद्यार्थी र प्राध्यापकहरूले हातेमालो गरेर यस संस्थालाई सार्वजनिक संस्थाको रूपमा परिचित गराउनका लागि विविध कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। चाहे भैलो कार्यक्रमका रूपमा होस्, चाहे घर घरमा हामीले भेटेर अभिभावकहरूलाई हामीले घचघच्याएको कुरा होस्, अब यो तपाईँहरूले जन्माएको संस्था मर्न थाल्यो, तपाईँहरूले सहयोग गर्नुहोस् भनेर घर दैलोमा पुगिसकेपछि यो संस्थाले एउटा नयाँ रूप धारण गरेको हो र छोटै अवधिमा यो सबै पक्षबाट प्राप्त भएको सहयोगको फलस्वरूप यो संस्था आज स्वाभिमानपूर्वक सार्वजनिक रूपमा अड्डेर आफ्ना कुराहरू राख्दैछ। यो संस्था आज आफ्ना प्रगतिका उचाइका कुराहरू प्रस्तुत गर्न गौरवपूर्वक आफ्ना कुराहरू राख्न सकिरहेको अवस्था छ। त्यसकारणले म त के भन्छु भने यो एउटा विद्यार्थी या प्राध्यापकको मात्र नभएर यो पश्चिम भेगकै या भन्नुहोस् आज राप्ती अञ्चलकै एउटा केन्द्रबिन्दुको रूपमा रहेको यो क्षेत्रमा यो क्याम्पसको स्थापना हुनु र यसको प्रगति हुनुका पछाडि यहाँका सबै जनताहरूले यसप्रति गौरव राख्नुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। यस क्याम्पसको सुरुवातका अवस्थाहरूमा हाम्रो पहिलो दृष्टि यसको भौतिक पूर्वाधारतर्फ परेको थियो। अत्यन्त अप्ठ्यारो अवस्थामा महेन्द्र माध्यमिक विद्यालयसँग कोठा भाडामा लिएर अथवा सहयोग मागेर भए पनि विद्यार्थीहरूलाई पठन पाठन गरिरहेको अवस्था थियो। बिस्तारै यसको पूर्वाधार सुधार भएको छ, तर अब भौतिक पूर्वाधार सुधारका साथसाथै शैक्षिक गुणस्तरमा सुधार गर्नुपर्ने र क्याम्पसको संस्थागत विकासका लागि यसका नियम विनियम विधानहरू पनि बनाउँदै जानुपर्ने जुन अवस्था हामीले देख्यौँ र त्यही अनुरूप वर्तमान सञ्चालक समितिको कार्यकालभित्र आर्थिक प्रशासन विनियम, शिक्षक कर्मचारी सेवा सम्बन्धी विनियमहरू पनि पारित भइसकेको छ र आजको बन्द सत्रमा ती विनियमहरूलाई अनुमोदन गर्ने कार्यक्रम पनि रहेको छ। त्यसकारणले यो संस्था अब व्यक्तिको नभई विधिले सञ्चालन गर्ने अवस्थामा पुगिसकेको पनि यहाँ समक्षमा जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, मलाई खट्केको एउटा मात्रै कुरा हो, सायद अरू वक्ताहरूले त्यो कुरा उठाउनु भएको छैन। मलाई खट्केको कुरा के हो भने यो क्याम्पस सार्वजनिक क्याम्पस हो। हामीले जहिले पनि भन्दै आएका छौँ यो पब्लिक क्याम्पस हो भनेर। सामुदायिक विद्यालयका सञ्चालक समितिका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। सामुदायिक विद्यालयमा कुन तरिकाले सञ्चालन गरिराखेका छ? कमसेकम 1800 विद्यार्थीहरू पठन पाठन गर्ने यस संस्थामा एकजना पनि गार्जियनको उपस्थिति म देख्दिनँ। 1800 विद्यार्थी पढ्ने यस संस्थामा एकजना पनि गार्जियन यहाँको साधारण सभाको सदस्य छैन। यो कति अप्ठ्यारो कुरा हो, कति पाचन योग्य छ कि छैन भनेर यो प्रश्न चिन्ह म यहाँहरू समक्ष पेश गर्न चाहन्छु। मैले जानकारी पाए अनुसार गुरु प्रसाद सुवेदीका सुपुत्र गौरव भन्ने एउटा विद्यार्थी हुनुहुन्छ, जो हाम्रो क्याम्पसको लागि गौरव नै हुनुहुन्छ, सभासदको छोरा उहाँ। तर अरू कुनै पनि गार्जियनकोहरू, अरू कुनै पनि हाम्रा बाल के अरे विद्यार्थी भाइ बहिनीहरूका बुवा आमाहरू यस सभाको साधारण सदस्य हुन सक्नु भएको छैन।
15,000 तिरेर, 20,000 तिरेर, 30,000 तिरेर सभासद बन्ने एउटा कुरा ठिक छ, त्यसले आर्थिक स्रोतमा वृद्धि गर्छ, त्यो आवश्यकता पनि हो। तर जुन विद्यार्थीहरू यहाँ पढ्छन्, जसका गार्जियनहरू यसको सरोकारवालाहरू हुन्, उहाँहरू नै यस सभाको साधारण सदस्यबाट वञ्चित भएको कुरा मैले सभाका समक्ष म बिन्ती गर्न चाहन्छु। यो वञ्चितीकरणलाई अब तत्काल समाप्त गरियोस् र यस क्याम्पसलाई यहाँसम्म ल्याउनका लागि प्राध्यापकहरूले खेलेको भूमिका पनि म स्मरण गराउन चाहन्छु। धेरै महिनासम्म भोकै पेट पनि यस क्याम्पसलाई टिकाएको प्राध्यापकहरू, जसले कैयौँ महिना आफ्नो तलब पनि सेक्रिफाइस गरेको छ, पाएको सुविधा पनि सञ्चालक समितिको कोषमा जम्मा गराउन पनि पछि नहट्ने प्राध्यापकहरूलाई सभासद गराउनमा के आपत्ति छ? यस कुराको पनि म प्रस्ताव गर्न चाहन्छु र यसका बारेमा साधारण सभाले आफ्नो बन्द सत्रमा पनि छलफल गर्नुपर्छ। र अन्तमा म के भन्न चाहन्छु भने हाम्रा धेरै समस्याहरू छन्। विद्यार्थीहरूका समस्यालाई हामीले प्राथमिकतामा राखेका छौँ। प्राध्यापक कर्मचारीहरूको समस्या अहम सवाल होइन। अहिले हामी भन्दैछौँ पहिले विद्यार्थीहरूको पठन पाठनको व्यवस्था होस्, विद्यार्थीहरू बस्ने कक्षाको व्यवस्था होस्, वैज्ञानिक साधनहरू पूर्वाधारहरू यहाँ चाहिने तयार हुन्, त्यसपछि मात्रै प्राध्यापकहरूका कर्मचारीका हक हितका कुरा हामीले अगाडि सारेका छौँ। तर अहिले मैले के भन्न चाहन्छु भने समयानुकूल शिक्षाका लागि हरेक खालको वातावरणको आवश्यकता पर्छ। प्राध्यापकको सङ्ख्या वृद्धिले मात्रै हुँदैन, विद्यार्थीको सङ्ख्या वृद्धिले मात्रै हुँदैन, भवनका 10वटा कोठा थपिँदै मात्रै हुँदैन। अहिले नयाँ शिक्षा कसरी अगाडि गइरहेको छ, कस्ता कस्ता प्रविधिहरू शिक्षामा समावेश हुँदै गइरहेका छन् भन्ने तर्फ पनि हाम्रो ध्यान जानुपर्छ। त्यसो भएको हुनाले हामी प्राध्यापकको तर्फबाट के वचनबद्धता जाहेर गर्न चाहन्छौँ भने यहाँ उपलब्ध भएको मानव संसाधन कुनै पनि किसिमले अरू संस्थाको मानव संसाधन भन्दा कम छैन भन्ने कुरा यहाँहरूले बुझिदिनुपर्छ र कुनै पनि किसिमले हामीमा भएको क्षमतालाई यहाँहरूले क्यास गर्न सक्नुपर्छ र भजाउन सक्नुपर्छ। प्राध्यापकहरूलाई पनि मोटिभेट गर्नुपर्छ र यो संस्थाको उन्नयनका लागि, विकासका लागि बढीभन्दा बढी उहाँहरूको क्षमतालाई हामीले चाहिने प्रयोगमा ल्याउनुपर्छ भन्ने मेरो अनुरोध छ। र यसका लागि प्राध्यापक कुनै पनि बेला यस क्याम्पसको उत्थानका लागि, विकासका लागि, प्रगतिका लागि कुनै पनि बेला आफ्नो समय दिन, आफ्नो क्षमता अभिव्यक्त गर्न र आफ्नो परिश्रमलाई अगाडि राख्नका लागि कटिबद्ध छ भन्ने कुरा यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। अन्तमा यो साधारण सभाले एउटा नयाँ दृष्टिकोण, एउटा नयाँ योजनाका साथ सम्पन्न होस्। कमसे कम यस क्याम्पसको विकासका लागि आवधिक योजनाका रूपमा कुनै दृष्टिकोणलाई अगाडि सारेर यो साधारण सभा सम्पन्न होस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। र साधारण सभाको प्राध्यापक सङ्घ एकाइ समितिको हैसियतले साधारण सभा सदस्य पनि भएको हुँदा मैले पनि त्यहाँभित्र बसेर गर्नुपर्ने भूमिकाहरूमा म पछि पर्ने छैन। प्राध्यापक सङ्घका तर्फबाट गरिने भूमिकाहरूमा हामी त्यसमा वचनबद्धता जाहेर गर्छौँ र यो क्याम्पसको विकासका लागि एउटा व्यापक छलफल बहस हुनुपर्छ। र आज जुन मञ्चमा आसीन हुनुभएका आदरणीय अतिथिजीहरू हुनुहुन्छ, अत्यन्त महत्त्वपूर्ण क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, राजनीतिक दलका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, विधायकका सांसदज्यूहरू हुनुहुन्छ, आज भनौँ हाम्रो छिमेकमै रहेको विश्वविद्यालयका उपकुलपतिज्यू हुनुहुन्छ, जसले हामीलाई धेरै ठुलो राय सुझावहरू दिन सक्नुहुन्छ यस संस्थाका विकासका लागि। त्यो सबै सुझावको अपेक्षा समेत म राख्दै म अन्तमा यो साधारण सभा सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। धन्यवाद।